अनि मलाई चाहिँ लगेर कटघरामा हाल्ने, अनि उहाँहरूका चाहिँ 246 पल्ट कल हुँदाखेरि पनि किन एरेस्ट गरिएको छैन भनेर यो तमाम नेपाली जनताले कुरी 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 गरिरहेको अवस्था हो, हो कि कुरी कुरी भनेको बुझ्नुहुन्छ नि तपाईँहरू है। त्यस कारणले गर्दाखेरि हो यिनीहरू हो नि त, यो चाहिँ आतङ्ककारी सरकार हो। यी गृहमन्त्री चाहिँ उत्तर कोरियाको जस्तो आतङ्ककारी शासन लागू गरिरहेछन्, यिनले राजीनामा गर्नुपर्छ। यो हाम्रो बटम लाइन हो। मृत्यु हुन्जेलसम्म हामी लड्छौँ भनेको त्यसो छैन नि त। होइन, मैले त अहिले भित्र भनेको छु, मैले गृहमन्त्रीको राजीनामा नआउन्जेल तपाईँहरूले यो मेरो बटम लाइन हो र यो बटम लाइन लागू नहुन्जेलसम्म म चाहिँ तपाईँहरूले मलाई बोल्न दिनुहुन्छ ठिक छ, दिनुहुन्न भने सचेतकज्यूलाई मैले सभापतिको अगाडि सबै भित्र संसदीय दलमा राखेको कुरा हो, दिनु भएन भने म विद्रोह गर्छु भनेर भनेको छु। यो देश भ्रष्टाचारीहरूको तस्करहरूको अखडा बन्ने कि नबन्ने भन्ने विषय हो। मैले संसदीय दलमा पनि त्यही सम्बोधन गरेको छु। यो सरकार आतङ्ककारी हो, हो हामी पनि छौँ, तर मलाई सरकारमा भएको फिल भएको छैन भनेको छु मैले भित्र है।
तपाईँहरू पनि सरकारको अङ्ग हुनुहुन्छ नि फेरि।
यो बाहिर पनि भन्छु म, यो आतङ्ककारी सरकारले मलाई जसरी बिना पक्राउ पुर्जी एरेस्ट गर्यो र घन्टौँसम्म मैले झगडा गरिसकेपछि मात्र पुर्जी जुन इस्यु गरियो र त्यसमा थुनामा राख्ने पुर्जी भोलिपल्ट मात्रै दिइयो जुन आफैमा गैर कानुनी छ, र एउटा इस्युमा मलाई तेस्रोपल्ट पक्रियो जुन आफैमा गैर कानुनी छ। त्यस कारणले गर्दाखेरि यो आतङ्ककारी सरकारलाई सकेसम्म चाँडो यसलाई बिदा गर्नुपर्छ भन्ने नै हो हाम्रो। र मैले आफ्नो कुरा राख्छु नै भनेको छु।
जस्तो तपाईँलाई त
मैले अर्को कुरा नै भन्छु, मैले के भन्छु भने तपाईँहरूलाई मैले के कुरा राखेँ भने अब त्यहाँ त अर्थमन्त्रीज्यूले नै आफ्नो कुरा राख्नुभयो, विगतका सम्पूर्ण काण्डहरूको बारेमा एउटा छानबिन समिति, स्ट्रङ समिति बनाउनुपर्छ भनेर भनिरहेको छ। र मैले त अझ के थपेको छु भने हामीले लोकपाल विधेयक भनेको चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिले करप्सन गर्यो भने चाहिँ के गर्ने त, होइन, तिनीहरूलाई पनि कटघरामा उभ्याउन सक्ने शक्तिशाली आयोगको निर्माण गर्ने कुरा नेपाली कांग्रेसको एजेन्डा बन्नुपर्छ भनेर मैले राखेको छु। हाल्ने नहाल्ने भन्दा पनि हामी त लार्जेस्ट पार्टी हो नि, हाम्रो त शेरबहादुर दाईलाई प्रधानमन्त्री बनाएर अगाडि जानुपर्छ भन्ने नै हो, सिधा दायाँ बायाँ कुरै छैन। अब नेताहरूले अलिकति अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, भित्रको परिस्थिति र अन्य पार्टीहरूसँगको एलायन्सको रिलायबिलिटी, विविध कुराहरू हेर्नुहुन्छ नि त, यो त ठुलो विषय हो। तर सुनर अर लेटर अब त्यहीँ जान्छ, त्यहीँ पुग्छ चिज।
दाइ त्यसोमा आज तपाईँले के राख्नुभयो?
त्योभन्दा अगाडि पनि तपाईँले बैठकमा के कुरा राख्नुभयो चाहिँ भन्नु न है पहिला,
आज के राख्नुभयो आज?
होइन, अब हाम्रो पार्टीको आज संसदीय दलको मिटिङ थियो र मैले चाहिँ म एरेस्ट भएको विषयमा पार्टीका नेताहरूलाई ब्रिफिङ गरेँ होइन।
त्योभन्दा अगाडि चाहिँ।
र अर्को कुरा चाहिँ मैले मेरो पार्टी नेपाली कांग्रेसको पार्टीको सबै सभासदहरूले मलाई दुःखको समयमा गर्नुभएको साथ सहयोगमा चाहिँ मैले उहाँहरूलाई धन्यवाद ज्ञापन गरेँ र मैले आफ्ना कुराहरू निर्धक्कता साथ मैले राखेँ। र विशेष त तपाईँहरूलाई खोजेको चिज के हो भने तपाईँहरूले यो मेरो जुन स्ट्यान्ड छ त्यो के हो भन्ने होला होइन, मुख्यतः त्यही नै हो। मैले मेरो स्ट्यान्डलाई कायमै राखेर मैले के भनेको छु भने सचेतकज्यूले अस्ति लास्ट टाइम पनि बोल्न नदिएको कारणले त्यो दुर्घटना भयो र मलाई सचेतकज्यूले बोल्न दिनु भएन भोलि भने म त्यहाँभित्र पनि विद्रोह गर्छु भनेको छु। मैले संसदीय दलमा राखेको छु, मैले विद्रोह गर्न पाइँदैन भन्ने कुरा पनि आएको छ। तर मैले भनेको छु तपाईँहरूले मलाई कारवाही नगर्नु होला होइन, मैले आग्रह गर्नु पऱ्यो नि मेरो नेताहरूलाई होइन, मेरो नेताहरूलाई मैले आग्रह गरेँ। मैले चाहिँ मलाई बोल्न दिएन, प्रतिबन्ध लगाइयो, मेरो मुख थुनियो भने मैले चाहिँ म बोल्छु, मेरा कुराहरू निर्वाध रूपमा राख्छु भनेर मैले भने। र अहिलेको चाहिँ कुरा त्यही हो, भोलि राखिन्छ, चिन्ता नगर्नुहोस्।
केपी ओलीलाई चाहिँ किन भेट्नु
जस्तै तपाईँले
होइन, यसो तपाईँहरूले के छ भने तपाईँहरूले मिडियाका साथीहरूले चाहिँ आम जनमानसमा भ्रम हुने तरिकाले दिनु भएन क्या। कुरा के छ भने मलाई म जुन बेला एरेस्ट भएँ नि आतङ्ककारी हिसाबले, यो आतङ्ककारी सरकार भन्छु म त अझ, मैले संसदीय दलमा पनि त्यही सम्बोधन गरेको छु।
त्यसैलाई क्लियर गरिदिनु।
यो सरकार आतङ्ककारी हो, हो हामी पनि छौँ, तर मलाई सरकारमा भएको फिल भएको छैन भनेको छु मैले भित्र है।
तपाईँहरू पनि सरकारको अङ्ग हुनुहुन्छ नि फेरि।
यो बाहिर पनि भन्छु म, यो आतङ्ककारी सरकारले मलाई जसरी बिना पक्राउ पुर्जी एरेस्ट गर्यो र घन्टौँसम्म मैले झगडा गरिसकेपछि मात्र पुर्जी जुन इस्यु गरियो र त्यसमा थुनामा राख्ने पुर्जी भोलिपल्ट मात्रै दिइयो जुन आफैमा गैर कानुनी छ, र एउटा इस्युमा मलाई तेस्रोपल्ट पक्रियो जुन आफैमा गैर कानुनी छ। त्यस कारणले गर्दाखेरि यो आतङ्ककारी सरकारलाई सकेसम्म चाँडो यसलाई बिदा गर्नुपर्छ भन्ने नै हो हाम्रो। र मैले आफ्नो कुरा राख्छु नै भनेको छु।
जस्तो तपाईँलाई त
मैले अर्को कुरा नै भन्छु, मैले के भन्छु भने तपाईँहरूलाई मैले के कुरा राखेँ भने अब त्यहाँ त अर्थमन्त्रीज्यूले नै आफ्नो कुरा राख्नुभयो होइन, बलाएर दाइले क्वेसन गर्नुभयो, उहाँहरू दुइटै मिटिङ छोडेर हिँड्नुभयो, हिँड्न चाहिँ होइन। मैले त्यो पनि आपत्ति जनाएको छु कि यसरी चाहिँ कुरा राख्ने, स्टन्ट राख्ने, स्टन्ट गृहमन्त्रीले जस्तै स्टन्टबाजी गर्ने होइन, अनि त्यहाँबाट चाहिँ आफूले सोधेको प्रश्न अथवा आफूले च्यालेन्ज गरेको विषयमा उत्तर नसुनिकन हिँड्ने प्रक्रिया राम्रो होइन पनि भनेको छु। र बलाएर दाईहरू त हिँड्नुभयो, हिँडेपछि मैले भने कि जनताले हामीलाई कुरी कुरी गर्ने अवस्था छ कि छैन, किनभने भन्सारको चिफ अर्थ मन्त्रालय अर्थमन्त्री होइन, त्यहाँको चाहिँ सबै संरचनाको संयन्त्रको चाहिँ पुलिसको चिफ चाहिँ सुरक्षाको चिफ चाहिँ अर्थ के अरे गृहमन्त्री, अनि हामीले थाहा छैन भन्दाखेरि जनताले पत्याउँछ भनेर यो कुरा मैले निर्धक्कताका साथ भित्र पनि राखेको छु, बाहिर पनि राख्छु। यो मेरो आवाज जारी रहन्छ।
मानिसहरू तपाईँको पार्टी फेरि सरकार ढाल्ने भन्दा पनि काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ भन्ने नियतमा देखियो नि फेरि।
होइन, यस्तो छ, बिस्तारो त्यो ठाउँमा ढाल्ने नढाल्ने भन्दा पनि हामी त लार्जेस्ट पार्टी हो नि, हाम्रो त शेरबहादुर दाईलाई प्रधानमन्त्री बनाएर अगाडि जानुपर्छ भन्ने न हो, सिधा दायाँ बायाँ कुरै छैन। अब नेताहरूले अलिकति अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, भित्रको परिस्थिति र अन्य पार्टीहरूसँगको एलायन्सको रिलायबिलिटी, विविध कुराहरू हेर्नुहुन्छ नि त, यो त ठुलो विषय हो। तर सुनर अर लेटर अब त्यहीँ जान्छ, त्यहीँ पुग्छ चिज।
यो सुनकाण्डको छानबिनको विषयमा समिति बनाउने भन्ने कुरामा काङ्ग्रेसमा सहमति भएको?
होइन, सुनकाण्डको छानबिनको विषयमा हाम्रो नेता, आदरणीय नेता हाम्रो प्रदीप पौडेलले एकदम स्ट्रङली स्ट्यान्ड राख्नुभएको छ र मैले भनेको छु प्रदीप पौडेल लगायत अन्य सांसदहरूले राख्नुभएको त्यो स्ट्यान्डमा मेरो अक्षरशः समर्थन छ, किन हामीसँग लिमिटेड टाइम थियो होइन। त्यस कारणले सुनकाण्डको मात्रै होइन, यी विगतका सम्पूर्ण काण्डहरूको बारेमा एउटा छानबिन समिति, स्ट्रङ समिति बनाउनुपर्छ भनेर भनिरहेको छ। र मैले त अझ के थपेको छु भने हामीले लोकपाल विधेयक भनेको चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिले करप्सन गर्यो भने चाहिँ के गर्ने त, होइन, तिनीहरूलाई पनि कटघरामा उभ्याउन सक्ने शक्तिशाली आयोगको निर्माण गर्ने कुरा नेपाली काङ्ग्रेसको एजेन्डा बन्नुपर्छ भनेर मैले राखेको छु र यो हामी अझै निरन्तर राख्दै जान्छौँ।
अस्ति तपाईँ उता सिआइबीबाट छुट्दै गर्दाखेरि गणेशमानको नाम लिनुभयो, बिपीको नाम लिनुभयो, इभन केपी ओलीको पनि जिन्दाबाद भनेर भन्नुभयो, तर आफ्नो पार्टी सभापतिको त नामै लिनु भएन।
होइन, सुन्नुहोस् न, त्यो यस्तो के त्यति बेला म छुटिरहँदाखेरि अब म त भित्रबाट आएको थिएँ नि त होइन, एउटा स्ट्रेसमा टेन्सनमा पनि थिएँ होइन।
के छ यसको मतभेद?
मैले मेरो पार्टीको सभापतिलाई मैले मुर्दाबाद भनेर सुन्नुभयो र सुन्नु भएन, छैन नि त।
जिन्दाबाद भनेको सुन्नु।
म उहाँलाई घरमा गएर खुट्टा ढोगेर भेट्छु भनेर भनिराखेको छु नि। शेरबहादुर देउवा जिन्दाबाद भन्नलाई मलाई के पैसा तिर्नुपर्छ र? छैन नि। त्यसरी त्यसलाई अतिरञ्जित नबनाऊ। हाम्रो सबै नेताहरू जिन्दाबाद हो। यहाँ व्यक्तिमा गयो भने फेरि अर्को छुट्ने भयो क्या, सबै नेता जिन्दाबाद।
तपाईँलाई पक्राउ चाहिँ अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेकै कारणले गरिएको हो कि अथवा उनीहरूले देखाए जस्तो तपाईँका केही मुद्दा बाँकी थियो त्यसैले गरिएको हो?
तपाईँलाई के लाग्छ? तपाईँको ब्रह्मले के भन्छ? आम नेपाली जनताको, पत्रकार साथीहरूको ब्रह्मले के भन्छ? मैले त्यो इस्यु नउठाएको भए म पक्राउ पर्थेँ, पर्दिन्थेँ नि। केही फन्डा त्यही त हो, त्यही हो, केही छैन अरू।
सरकार पूर्वाग्रही भयो भन्ने
त्यसो भए तपाईँ
पूर्वाग्रही अहिले पनि अझै पूर्वाग्रही छ, अझै धेरै अझै नयाँ नयाँ केसहरू आउन सक्छन्, अब दुःख दिन सक्छ। म भिडिरहन्छु, तपाईँहरू हुनुहुन्छ नि सबै नेपाली जनता।
जस्तो यहाँले संसदमा एक्लै भए पनि अवरोध गर्छु भनेर आवाज उठाउनु भएको छ, गृहमन्त्रीको राजीनामा आउने, अर्थमन्त्रीको राजीनामा आउने त्यस्तो केही पनि सङ्केत देखिएन।
अनसनको कुरा के बुझ्नु?
होइन, मैले त अहिले भित्र भनेको छु, मैले गृहमन्त्रीको राजीनामा नआउन्जेल तपाईँहरूले यो मेरो बटम लाइन हो र यो बटम लाइन लागू नहुन्जेलसम्म म चाहिँ तपाईँहरूले मलाई बोल्न दिनुहुन्छ ठिक छ, दिनुहुन्न भने सचेतकज्यूलाई मैले सभापतिको अगाडि सबै भित्र संसदीय दलमा राखेको कुरा हो, दिनु भएन भने म विद्रोह गर्छु भनेर भनेको छु।
तपाईँ अनसन बस्ने भन्दा भन्दै संसद खुल्न पाएन, त्यो अब बस्नुहुन्छ अझ अनसन?
विद्रोह त्यो होइन त, त्यहाँ जान्छ नि त, ती पुग्छ। अहिले त यसो छ नि, अहिले के छ भने हेर्नुहोस् है साथीहरू, अहिले के छ भने त्यो चाहिँ हाम्रो संवैधानिक अधिकार बाँकी नै छ नि त। वेलमा गएर वेल त्यो जुन अगाडि जहाँ गएर विरोध गरिन्छ नि त्यो ठाउँमा त म पुगेको छुइनँ नि त, हो, त्यहाँ पुग्न बाँकी छ कि छैन? अनि अहिले त सबै सांसदहरूले उठाइरहेको छ नि, यो त मैले उठाएको एजेन्डा त, यो त अहिले मैले सुरुदेखि तपाईँलाई भन्न, यो पक्ष प्रतिपक्षको प्रश्नै होइन, नेपाल भन्ने देश रहने कि नरहने भन्ने प्रश्न हो। यो देश भ्रष्टाचारीहरूको तस्करहरूको अखडा बन्ने कि नबन्ने भन्ने विषय हो। यो हामीले नाति र नातिनी पुस्ताको निम्ति लडिरहेको छौँ, हाम्रो लागि होइन, तपाईँको लागि पनि होइन, अझ अर्को पुस्ताको निम्ति हामी लडिरहेको छौँ र यो संयुक्त रूपमा तपाईँ हामीले लड्नुपर्छ। यो एजेन्डा मेरो मात्रै होइन, अहिले मैले उठान गरेको एजेन्डा हेर्नुहोस् त सबैको भइरहेको छ कि छैन है। त्यस कारणले गर्दा बिस्तारो हाम्रो काङ्ग्रेस पार्टीको मूल एजेन्डा यो बन्छ, भित्र चाहिँ कुरो उठिराखेको छ। सरकार अहिले को यो चलेको प्रक्रियाप्रति धेरै सांसदहरू असन्तुष्ट हुनुहुन्छ, त्यहाँ सबैले असन्तुष्टि नै व्यक्त गर्नुभएको छ र अब यो चाहिँ यो अघि मैले भनेको डिरेक्सनतिर अन्तिममा जान्छ।
मानिसहरू जस्तो तपाईँलाई यसरी पक्राउ गरिरहँदाखेरि प्रधानमन्त्रीकै पार्टीका दुईजनामाथि निरन्तर तस्करीको आरोप लागिरहेको छ। आज धेरै मिडियाहरूले लेखे पनि त्यो विषयमा महरा बाउ छोरामाथि छानबिन गर्ने आँट प्रचण्ड सरकारले गर्न सकेन। यो किन यसो भइरहेछ?
होइन, हामीले होइन भित्र पनि यो क्वेसन उठ्यो कि, तर सुन्नुहोस् न, अब महराजी सिनियर नेता हो होइन, महराजी चाहिँ धेरै सिनियर नेता हो, म उहाँलाई इज्जत गर्छु, रेस्पेक्ट गर्छु। अब महराजी सुन तस्करीमा हुनुहुन्छ हुनुहुन्न भन्ने विषय चाहिँ यो भोलि कानुनले अदालतले ठहर गर्ने होइन, अनुसन्धानले ठहर गर्ने विषय हो होइन। तर हाम्रो मेजर क्वेसन चाहिँ के उठिरहेको छ भने एक ठाउँमा बालकृष्ण खाँडको नाम आउँदाखेरि चाहिँ हात गडी लाएर ठेलिहाल्नुपर्ने, हामी मलाई रिलेटेड सुन्नुहोस् न, मेरो सर्टिफिकेट 30 वर्ष अगाडिको मेरो सर्टिफिकेटले यो सुनकाण्डमा के पोलेको थियो अहिले?
तपाईँले राजीनामा मागेकै भरमा तुरुन्त पक्राउ गर्ने,
न म डाक्टरी गर्छु, न म बिरामी हेर्छु, न त्यो सर्टिफिकेट प्रयोग गरेर मैले जागिर खाएको थिएँ, अनि मलाई चाहिँ लगेर कटखडामा हाल्ने, अनि उहाँहरूका चाहिँ 246 पल्ट कल हुँदाखेरि पनि किन एरेस्ट गरिएको छैन भनेर यो तमाम नेपाली जनताले कुरी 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 गरिरहेको अवस्था हो, हो कि कुरी कुरी भनेको बुझ्नुहुन्छ नि तपाईँहरू है। त्यस कारणले गर्दाखेरि हो यिनीहरू हो नि त, यो चाहिँ आतङ्ककारी सरकार हो। यी गृहमन्त्री चाहिँ उत्तर कोरियाको जस्तो आतङ्ककारी शासन लागू गरिरहेछन्, यिनले राजीनामा गर्नुपर्छ, यो हाम्रो बटम लाइन हो। मृत्यु हुन्जेलसम्म हामी लड्छौँ भनेको त्यसो छैन नि त। हामी त प्रजातन्त्रवादी हौँ नि, यस्तो शासनमा कहाँ चाहिँ हामी बस्न सक्दैनौँ नि त, कहाँ टिक्छ यस्तो शासन? टिक्दैन। तपाईँहरू ढुक्क हुनुहोस्, कति घन्टा कति दिन भन्ने मात्रै हो। गृहमन्त्रीले राजीनामा गर्नुपर्छ।